भाइहरू गर्लफ्रेन्ड भइदिए भए लैसक्थ्यो होला होइन। दिदीहरूसँग यस्तै हो कि दिदीबहिनीसँग जाँदा त नाटकै पार्छन् कि।
सुन्तला खाँदै स्कुटी पछाडि बस्नुको मजा पनि बेग्लै छ गाइस।
बडीमा दुईजना मात्रै लाइसेन्स थियो, अरू कोहीको पनि थिएन। तर पनि हामी त्यहाँबाट क्रस भइसक्यौँ, बोर्डर पास भइसक्यौँ। ल जाऊ।
हेर्नु, फाइनली आफ्नो गाउँ जानु पनि यस्तो दुःख म दम परेको छ हेर्नु।
निक्लिने पादिन होइन, नर्मल के हो त।
हामी चाहिँ 10 मिनट तल गएमा ट्याक्कै हाम्रो आफ्नो डेस्टिनेसनमा पुग्थ्यौँ होला। हामी चाहिँ तल गएनौँ कि राणा गाउँको मुखैमा गएको पनि हामी चाहिँ अलिक गलत डेस्टिनेसनमा बसेछौँ। केही छैन, रिग्रेट भइरहेको छ अलिअलि।
Hello hello, welcome to my new day and new vlog guys. आज चाहिँ हामी घुम्नको लागि बाहिर निस्किँदैछौँ। हेर्नु निकिटो न पारा धन्न कौन अर्को फिङ्गर देखाइ नि।
स्पोन्सर बाई माया राणा मगर, माया होमस्टे राणा मगर।
आयो
जो है इसी में मजा कर रहा है। देखिए, हाँ देखिए, ऐसे ऐसे लोग छुछुंदर लोग जो है रास्ते में मिलते रहते हैं।
क्या मिल्दैछ यो भिडियोमा। हेर्नुहोस् गाइस, हामी चाहिँ हेर्नु वेटिङमा छौँ, घुम्न जाने भनेर प्लान बनाएको। भाइहरूको अत्तो पत्तो छैन, यसरी बाटोमा लाइन लागेर बस्नु परेको छ। हेर्नुभयो, एक महिनापछिको प्लानिङ सक्सेस हुन लागेको थियो कि, त्यही पनि यहाँ 2 बज्न लागिसक्यो कि गाइस। तर अहिलेसम्म आएन। कन पिर परे
मलाई 1000 रुपियाँ देऊ न।
1000 रुपियाँ किन चाहियो?
कुर्दा कुर्दा
500 रुपियाँ,
500 होइन हौ, 1000 भनेको।
भगवान्।
250ले हुँदैन?
हुन त भाइहरू गर्लफ्रेन्ड भइदिए भए लैसक्थ्यो होला होइन। दिदीहरूसँग यस्तै हो कि दिदीबहिनीसँग जाँदा त नाटकै पार्छन् कि। हेर्नु यहाँ हाम्रो यस्तो अवस्था के
तिमी किडनी देऊ, म आइफोन किन्छु ल।
हेर्नु। ऊ त्यही भएर बाटोबाट आउँछन्, कुरिरहेछौँ। कतिवटा आउने हुन्।
1000 रुपियाँ किन चाहियो?
आयो कि आए
500 रुपियाँ?
यिनी नै हुन् कि यार, यिनी
बल्ल बल्ल दुईजना आएन मेरो दुईवटा भाइहरू। हेलो,
मजा आउँछ त।
तर अरू आएकै छैनन् कि।
आयन
के हामी फेरि त्यहाँबाट यहाँ आएर
ढोला
होला म त्यहाँभित्र छ घुम्न जाँदा एक्लै भित्र।
बसेछ मेरो घाम ताप्दै। सिधै फाइनली हामीहरू अब बल्ल यहाँ सब आइपुगे। अब जान लाग्यौँ हाम्रो ग्रुप, तर कहाँ जान्छन् थाहा छैन।
फाइनली यहाँ आज चाहिँ फाइनली हामी चाहिँ घुम्न जाने जाँदैछु।
यहाँ चाहिँ हामी एकछिन पेट्रोल हाल्न लागेको छौँ गाइस। अनि भाइहरूलाई कुरेको, भाइ बहिनीहरूलाई अझै आएनन्। हेर्न सक्नुहुन्छ आजको भ्यू यस्तो दामी गरेको छ नि त। सुर्खेत बजार यहाँ चाहिँ हाम्रो एयरपोर्ट एरिया हो हाम्रो चाहिँ यो त। हेर्नु यो झुप्रादेखि कहाँ बस्यौँ रे, कहाँ हो थाहा हुँदैन कि।
अझ हामीले पर भाइ गएको थिएँ, स्पिकर बोकेर हिँड्यो।
अनि गाइस सुन्तला खाँदै स्कुटी पछाडि बस्नुको मजा पनि बेग्लै छ गाइस। यो चाहिँ मिठो रहेछ यार, अघि खाएको पिरो थियो।
एउटा खाने हो, धन्न चेकिङमा परेर पनि निस्केर आएको, धन्न फाइन तिर्नमा पर्थ्यौँ। तर खै भाइले के देखायो थाहा छैन, चिसा पनि र तर के पो देखायो, तर आएँ यहाँ बडीमा दुईजनाको मात्रै लाइसेन्स थियो, अरू कोहीको पनि थिएन। तर पनि हामी त्यहाँबाट क्रस भइसक्यौँ, बोर्डर पास भइसक्यौँ।
मामाको जालमा
रेस लगाऊ, रेस लगाऊ। हामीहरू मेन्टल, फुल मेन्टल भइसक्यौँ गाइस। हामीहरू चाहिँ खतरा मेन्टल। भ्यू देखेर नाम लाएर हो क्या। अहिले चाहिँ मेरो ड्राइभर चेन्ज हुनुभएको छ गाइस, मेरो भाइ हुनुहुन्छ यो चाहिँ छोराको। हामी चाहिँ राणा गाउँ जाँदैछौँ, मेरो आफ्नै गाउँ। हेर्नुहोस् गाइस, यस्तो छ बाटो। अनि त्यसपछि हामी फेरि झरेर हिँड्नु परेको छ है छोरी, हो कि नै? यस्तो देखेको छैन, त्यस्तो नराम्रो केही देखेको छैन, केही छैन गाइस। चिसो भएको हेर्नुहोस्। तपाईँलाई म झर्ना देखाऊँ, झर्ना हेर्नु न, झर्ना कता छ झर्ना? ए कता गयो? ए सानो झर्ना के यो? यस्तो चिसो छ भगवान्। बिस्तारै बिस्तारै बिस्तारै।
होइन, यस्तो लाउनु पर्छ क्या होइन?
हल्का यस्तो मात्रै
ल जाऊ।
हेर्नुहोस् गाइस,
मेरो हालत के होला के? ल जाऊ जाऊ, तिमी जाऊ।
गाइस हेर्नु, फाइनली आफ्नो गाउँ जानु पनि यस्तो दुःख म दम परेको छु। हेर्नु, तपाईँलाई छिटो देखाउँला भनेको राणा गाउँ झन्। यहाँ हामी नै बाटोमा ब्रेक लाएर यहाँ उता देखाउनुहोस्, जनता जान्न चाहन्छ उहाँहरूलाई सब। गाइस हामी यस्तो अब कसरी देखाऊँ हजुरलाई बाटो, यस्तो खतरा ठाउँमा खतरा गरी आएछ, यस्तो दुःख गरी आएछ। एउटा टिकटकमा हेरेको भिडियोको कारण हेर्नु, त्यो भ्यू हेर्नको लागि आएछ, कस्तो छ तर थाहा छैन। हेर्नु गाइस, हजुरलाई पनि देखाउँछौँ हामी। हाम्रो चाहिँ साथीहरू माथि पुगिसक्नु हेर्नु। यसकै लागि हो त हामी आएको यहाँ। यही हो रे,
यही सब देखने आए थे हम, ये सब देखने आए थे इधर।
यो होइन होला यार, होइन के,
क्या यस्तो छैन।
यस्तो छैन के,
कस्तो थियो त?
हो होइन के यो त। राम्रो राम्रो आयो भ्यू। हेर्नु गाइस, हामी परबाट आएको हेर्नु, त्यहाँबाट उता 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 यहाँ देखो नजारा, इतना अच्छा सुहाना लग रहा है। हेर्नु गाइस, फाइनली आयौँ है।
यहीँ भिडियो गराउने
राणा गाउँ भन्छन् तर यो हो कि होइन थाहा छैन गाइस।
राणा गाउँ होइन गाइस, राणा गाउँ, राणा।
समाप्त।
हामी यत्रो दुःख मेहनत गरेर आयौँ।
म तर मलाई त एकचोटि नि झर्नु
अन्त टिकटकको भिडियो हेरेर आउने मान्छे पनि हामी त मूर्ख त मूर्खै हो, तर त्यस्तो त केही छैन। भ्यू चाहिँ यस्तो दामी दामी छ है हेर्दाखेरि। जाँदैछौँ।
मुस्ताङ मनाङ भन्दा कम छैन बाटो। झरेन दिदी,
बाटो त फेरि मुस्ताङ मनाङभन्दा कम छैन, यस्तो खतरा छ। हजुर भन्नुहोस् न बहिनी, जगत दाइले दामी सिङ ल्याइदिनुहुन्छ होला हेर।
म झरेन के तर आनन्द एकचोटि झर्नु पर्यो,
हामी आफ्नो डेस्टिनेसनमा जाँदैछौँ गाइज। अब त्यो भनेको गाउँ हो कि होइन राणा गाउँ, हजुरलाई देखाउँछौँ।
त्यहाँ गयो त्यहाँदेखि झऱ्यो।
यस्तो मजाले घाम मेरो आँखामा लगाएको छ, मेरो फेसमा लगाएको छ।
सफा चाहिँ त्यहाँबाट नि ल्याइदिनु।
ओ my गड, ए हो
के भयो?
पातदेखि उनीहरू के अरे
हो पाता भलकमा भलकमा पात्यो।
के गरौँ नानी? डिलिट गर्नै हाल्छ। पादिन यिनले, पादिन झन् यता यिनले के गरेन रे?
निक्कीले पादिन।
होइन नर्मल के हो त, आए पात गए पात पान्नेको केला झने जस्तै हो क्या, बरु पालो हुने जस्तै हो।
बाटो ए यही त होला राणा गाउँ। यही हेर बाबा तिमीहरू
हामी जाँदैछौँ अब हेर्नुहोस्।
राणा गाउँ
राणा गाउँ हेर्न आएको मान्छे राणा गाउँमा
बाघ बाघ आएको
फेला परेछ नि यिनीहरू। हामीलाई थाहा छैन हामी कुन गाउँमा आयौँ। मैले खै
ऊ त्यो घरमा जाम्ला त के छ र बाघ आएपछि।
त्यो चाहिँ मेरो घर हो, त्यो चाहिँ मैले यहाँ छोडेर गएको पहिले।
यो दिदीको गाउँ त यस्तो रहेछ। छ्या
यहाँ बस्ती धेरै नभएर मैले घर एक्लै भएर छोडेर गएको कि उतातिर।
त्यो एउटा बुटो त पर बाटोमा थियो, अघि नै भने म त्यहीँ फोटो खिच भने काफीको बाटोमा खै गएको थियो है तल थियो।
आयो त दामी देखेछ भ्यू नि त।
त्यहीँ खिच भन्ने थियो क्या।
छिटो भिडियो कस्तो आउँछ भिडियो खै आन्टी?
फुटालिदिउँ फुटालिदिउँ।
हामी चाहिँ यस्तो है राणा गाउँ भनेर आएको, कुन गाउँ आउनु थाहा छैन। यो राणा गाउँ त राणा गाउँ होला, तर एक्सपेक्टेसन र रियालिटी भन्ने हुन्छ नि एउटा, त्यस्तै भयो कि यहाँ। टिकटकमा भिडियो हेरेर आएको त्यो चाहिँ छैन कि भाइहरू सबै त्यहाँ माथि हेर्न गएछन्। हो तलतिर आयो त, झर्दैछन् त्यहाँ। खै आउनै पऱ्यो यहाँ यत्रो आइसकेपछि है। अनि के गर्नु नि गाइज, तर कस्तो के सोचे थिएँ जिन्दगीमा, के के भयो आज।
घरकै याद आएको। गीत
हामी आउन त आयौँ हेर्नुहोस् है साथीहरू राणा गाउँ भनेर, तर गलत ठाउँमा आयौँ कि कहाँ आयौँ त्यो केही अत्तोपत्तो थाहा भएन। तर हामीले भिडियोमा देखेको जस्तो भ्यू ठाउँ ट्याक्कै त्यहाँ यहाँ भएको चिजहरू केही पनि म्याच गरेन। I don't know. अब यो अहिले मोबाइलको क्यामेराले गर्दा पनि धेरै चिजहरू फरक हुन्छ। एउटो छैन कि त्यो मोबाइलमा हेरेको भिडियो र अनि यहाँ भएको चिजहरू एउटो सेम मिल्दैन क्या गाइस। तर के गर्नु, ठिकै छ, अलिअलि फोटोसोटो भिडियो त खिच्यो। अब हामी फेरि अब यहाँबाट कहाँ निस्किन्छौँ, छिन्चु निस्किन्छौँ होला। अनि छिन्चु निस्केपछि अब त्यहाँ गएर के हुन्छ भिडियो हेर्दै गर्नुहोस् गाइस। बिचमा आउँछौँ त्यसै यो गाई होइन, माथिको भाग गयो। अब हामी यहाँबाट निस्किन्छौँ, निस्किँदैछौँ। अब चाहिँ हामी निस्किन लाग्छौँ ल गाइस।
मम्मीले पनि फोन गर्नुभयो।
हेऱ्यो डाँडा पाखा सबै हेऱ्यो, हेर्नुहोस् गाइस, यो हेऱ्यो, यहाँ पनि हेऱ्यो।
तिम्रो दिदीले भनेको मैले दादालाई भनेको नि मम्मीले।
अब चाहिँ हामी घर फर्किन भन्दा नि अब हामी कताबाट निस्किन्छौँ। भिडियो हेर्दै गर्नुहोस्। धुलोदेखि बच्नको लागि गाइस हेर्नु चस्मा लगाउनु परेको छ। चस्मा यहाँ चस्मा डेन्जर भिडियो कति लाखको हो कि चस्मा। हामी चाहिँ 10 मिनट तल गएमा ट्याक्कै हाम्रो आफ्नो डेस्टिनेसनमा पुग्थ्यौँ होला। हामी चाहिँ तल गएनौँ कि राणा गाउँको मुखैमा गएको पनि हामी चाहिँ अलिक गलत डेस्टिनेसनमा बसेछौँ। केही छैन, रिग्रेट भइरहेको छ अलिअलि। आउनु यत्रो बाटो आयौँ तर त्यहाँ पुग्न सकेनौँ। पुग्यौँ तर हल्का तलतिर पनि झर्नु पर्ने रहेछ। हामी चाहिँ हतार भएर फर्किहाल्यो, साँझ पर्न लागिसक्यो। नेक्स्ट टाइम कोही बात नै।
अनि यहाँ पनि अप्ठ्यारो लाग्छ।
अन्त पर बस्ने हो त, कस्तो कुरा गरेको के?
झारीतिर जान्छु अरे कि
रूपकसँग आउने, रूपकले पैसा दिन्छ नि एउटा सामान झारेको हो नि, पैसा दिन्छौ कि नै?
जाने भनेको 40 रुपियाँ पाउनुहुन्छ अरे।
हाम्रो भाइ डेलिभरी भाइ हो कि, सामान पनि बोकेर ल्यायो नि यसले।
राम्रो लाग्यो।
अनि उहाँ चाहिँ पछाडि ब्याक साइड बस्ने मान्छे उहाँ सीतासम्मै।
40 रुपियाँ आउँछ
एउटा सामानको 40 रुपियाँ आउँछ।
हाल्दैन ब्यालेन्स हाल्छ नि मलाई, ब्यालेन्स 20-40।
मलाई 20 रुपियाँ दिने।
पहिले मागेर यस्तो गर्छन् है। होइन यहाँ चाहिँ खाजा खाने कार्यक्रम भइरहेको छ गाइस। ए छिटो घर जान्छु नि। कस्तो राम्रो सेयरिङ is caring भने जस्तो। ओ my God, यस्तो पो हो त दोस्ती। छिटो खानुहोस् न निकी बेबी। ए घर पुग्नु छ यता हेर्नु नि, यता चिया तिनजना आएन चिया नि।
पुग्यो कि नै चिया? तिन अब
छिटो घर केटाकेटी घर जानु छ यार। चाहिँ फाइनली बल्ल अब चाहिँ हिँड्न लागेको छौँ घर गाइस। कति घन्टामा पुग्ने थाहा छैन, खाजा खाएर बल्ल सकेँ, रात परिसक्यो।
धेरै लाग्दैन आन्टी, ओए आन्टी, आन्टी मोबाइल दियो होइन मैले।